सो हेलो भन्न चाहे, अहिले चाहिँ म भ्लग गर्ने कोसिसमा छु। सो खासै राम्रो भ्लग त गर्न सक्दिनँ, तर पनि ट्राई गरिरहेको छु। के हुन्छ हेरौँ। कति दामी ठाउँ छ यो त। यता हेर्न सक्नुहुन्छ ह्याप्पी ल्यान्ड फन पार्क लेखेको ठाउँ, मात्र झापा सुरुङ्गामा यो चाहिँ। आहा, यो ठाउँ चाहिँ यस्तो दामी छ, हावा पनि लागिराखेको छ, धेरै साउन्डमा स्याहार स्याहार सुरसुर आइराखेको होला। यो चाहिँ मैले भ्लग गरेको जस्तो गरेको, सायद यो भ्लग नआउन पनि सक्छ तपाईँहरूको फोनमा। अपलोड गर्छु गर्ने त्यो पनि थाहा छैन क्या, म यत्तिकै गरेको भ्लग गरेको जस्तो गरिराखेको छु क्या होइन, सिक्नलाई। अब सबै युट्युबर बनिसक्यो होइन, पैसा सबैले कमाइसक्यो होइन, अब हामी यस्तै बसेर हुँदैन भनेर म पनि सानो कोसिसमा छु। हुन त मेरो भिडियो क्वालिटी यस्तो नराम्रो आइराखेको होला है, अब आइफोन छैन, एन्ड्रोइड फोन, त्यो पनि सस्तो खालको। सस्तो भन्दा नि अब किन्दा त महँगै होला नयाँमा, मैले त सेकेन्ड ह्यान्ड किनेको, त्यही भएर राम्रो आएको छैन होला एन्ड्रोइड फोनबाट। अब आइफोन त सम्झिने, पानी सम्झिने। अब कोरिया जाने मान्छे यतातिर हुनुहुन्छ होइन, कोरिया पुग्यो भने चाहिँ एउटा आइफोन दिने बाचामा होइन बसेको छ। ताजमहल जानलाई इन्डियाको आग्रा भन्ने ठाउँमा जानु पर्दैन, हाम्रै झापा सुरुङ्गामा छ। नेपाल हाम्रै नेपालमा, अब हाम्रै झापा त होइन, किनभने म दाङको मान्छे, त्यही भएर हाम्रै नेपालमा छ है। यो क्याफेको डिजाइन चाहिँ कस्तो मजाको छ क्या, दामी।
हो र?
भन त तिमी कहिले जाने कोरिया?
के पर्सिको फ्लाइट छ भेना, पर्सिको।
पर्सिको फ्लाइट? ल पर्सि अब काठमाडौँ छोड्न जानु पर्ला जस्तो छ म।
त्यो त अब टिकट बुकिङ भइसक्यो भेना, तपाईँ अब यसो हात राखिदियो भने चाहिँ हुन्छ नि।
ल मैले हात काटिदिएँ ल, जाऊ कहाँ।
यसमा होइन, यसो जेब खर्च के घरि भइहाल्यो।
सो आजको भ्लग यहीँसम्म राख्छु होइन, किनभने अब यस्तै छ, भ्लग गर्ने खालको फोन छैन। अहिले पड्केर फेरि बम ब्लास्ट भइहाल्छ यो फोन। धेरै लामोसम्म रेकर्ड गर्यो भने धेरै लामो भिडियोलाई एक्सपोर्ट गर्न पनि सक्दैन, त्यही भएर यतिसम्म राख्नेछु। ओके, लाइक सब्सक्राइब जे गर्ने गर्नु आफ्नै इच्छा।